नमस्कार। आज हामी नेपाल कानुनमा पति पत्नीको सम्बन्ध बिच्छेद सम्बन्धी के कस्तो कानुनी व्यवस्थाहरू छ, यस सम्बन्धमा भएका नेपाल कानुनका व्यवस्थाहरूको बारेमा चर्चा गर्नेछौँ। खास गरी नेपाल कानुनमा पति पत्नीको सम्बन्ध बिच्छेद सम्बन्धमा भएका व्यवस्थाहरूको सन्दर्भमा सम्बन्ध बिच्छेद भन्नाले के बुझिन्छ, के कस्तो अवस्थामा पति अथवा पत्नीले सम्बन्ध बिच्छेद गर्न सक्छन्, सम्बन्ध बिच्छेद गर्नका लागि के कस्तो कार्यविधि अवलम्बन गर्नुपर्छ, कहाँ उजुरी गर्नुपर्छ र सम्बन्ध बिच्छेद गर्दाखेरिका अन्य अदालती तथा कानुनी कार्यविधिहरू के कस्ता रहन्छन् भन्ने सन्दर्भमा हामी चर्चा गर्नेछौँ। नेपालमा 2075 साल भदौ 1 गतेदेखि लागू भएको मुलुकी देवानी संहिता 2074 को परिच्छेद 3 को 93 नम्बरदेखि 104 नम्बरसम्म पतिपत्नीको सम्बन्ध बिच्छेद सम्बन्धी कानुनी व्यवस्थाहरू उल्लेख छन्। उक्त कानुनमा सम्बन्ध बिच्छेद भनेको के हो भन्ने प्रष्ट परिभाषाको रूपमा आएको अवस्था नभए पनि सामान्यतया विवाहित पतिपत्नीको बीचमा रहेको विवाह इतरको दाम्पत्य जीवनको समाप्तिलाई नै सामान्य रूपमा सम्बन्ध बिच्छेद भनेर बुझ्नुपर्ने हुन्छ। अब उक्त कानुनमा व्यवस्था भए अनुसार के कस्तो अवस्थामा पतिले आफ्नी विवाहित पत्नीसँग सम्बन्ध बिच्छेद गर्न पाउँछन् भन्ने सन्दर्भमा हेर्दा सो संहिताको 94 नम्बरको व्यवस्था बमोजिम विभिन्न पाँचवटा अवस्थामा पतिले आफ्नी विवाहित पत्नीसँग पत्नीको मन्जुरी नभए तापनि सम्बन्ध बिच्छेद गर्न पाउने गरी कानुनले व्यवस्था गरेको देखिन्छ। यसरी हेर्दा प्रथमत कानुन बमोजिम आफ्नी पत्नी आफूबाट अंश लिएर भिन्न भएकी छन् अथवा मानु छुट्टिएको लिखत औपचारिक रूपमा लिखत पास भए अनुसार मानु छुट्टिएर बसेको अवस्था छ भने यस्तो अवस्थामा पतिले आफ्नी पत्नीसँग सम्बन्ध बिच्छेद गर्न पाउने अवस्था हुन्छ। त्यसैगरी पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा धेरै अवधिसम्म अलग बसेको अवस्थामा, पतिलाई छोडेर अलग बसेको अवस्था छ भने पनि पतिले आफ्नी पत्नीसँग सम्बन्ध बिच्छेद गर्न पाउने अवस्था बन्छ। त्यसैगरी पतिलाई घरमा खाना लाउन नदिएको अवस्था अथवा घरबाट निकाला गरिदिएको अवस्था छ भने पनि पतिले पत्नीसँग सम्बन्ध बिच्छेदका लागि उजुरी गर्न सक्ने व्यवस्था कानुनले गरेको छ। त्यसैगरी पतिको अङ्गभङ्ग हुने वा कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च पत्नीबाट भएको अवस्थामा पनि पतिले सम्बन्ध बिच्छेद गर्न पाउँछन्। र अर्को व्यवस्था भनेको पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहर भएको अवस्थामा पनि पतिले पत्नीसँग सम्बन्ध बिच्छेद गर्न पाउने गरी कानुनले व्यवस्था गरेको छ। अब कानुनमा पत्नीले के कस्तो अवस्थामा पतिसँग सम्बन्ध बिच्छेद गर्न पाउँछिन् त भन्ने सन्दर्भमा हेर्दा संहिताको दफा 95 अनुसार पतिले जस्तै अघि हामीले उल्लेख गरे बमोजिम नै चारवटा अवस्थाहरू पति कानुन बमोजिम अंश लिई अथवा मानु छुट्टिएर भिन्न भएको अवस्था छ भने पतिले पत्नीको मन्जुरी नलिकन लगातार 3 वर्ष वा सोभन्दा धेरै समयदेखि अलग बस्ने गरेका छन् भने, पत्नीलाई खाना लाउन नदिएको अथवा घरबाट निकाला गरेको अवस्था छ भने, पत्नीको अङ्गभङ्ग हुने वा ठुलो अन्य कुनै शारीरिक वा मानसिक कष्ट हुने किसिमको जाल वा काम प्रपञ्च रचेको अवस्था छ भने पत्नीले पतिसँग सम्बन्ध बिच्छेद गर्न पाउँछ। त्यसैगरी पतिले अर्को विवाह गरेको अवस्थामा पनि पत्नीले पतिसँग सम्बन्ध बिच्छेदका लागि माग गर्न पाउने व्यवस्था कानुनमा छ। त्यसैगरी पतिले अन्य महिलासँग यौन सम्पर्क राखेको ठहरेमा र पतिले पत्नीलाई जबरजस्ती करणी गरेमा यी 7वटा अवस्थामा पत्नीले आफ्नो पतिसँग सम्बन्ध बिच्छेद गर्न पाउँछिन्। यी अवस्थामा पति अथवा पत्नीले सम्बन्ध बिच्छेद गर्नुपर्ने अवस्था भयो भने पति अथवा पति अगाडि बढेर गएको अवस्थामा पत्नीको मन्जुरी छैन भने पनि सम्बन्ध बिच्छेद हुने भयो। त्यसै गरेर पत्नीले नालिस गरेको अवस्थामा पतिको मन्जुरी छैन भने पनि सम्बन्ध बिच्छेद हुने अवस्थाहरू भए। यसका अलावा दुवै पति पत्नी दुवैको मन्जुरीले जहिलेसुकै पनि सम्बन्ध बिच्छेद गर्न पाइन्छ भनेर संहिताको दफा 93 ले व्यवस्था गरेको अवस्था छ। सम्बन्ध बिच्छेद गर्नुपर्ने आवश्यक भएका पति पत्नीले कहाँ जानुपर्छ त भन्दा जिल्ला अदालतमा नालिस गर्नुपर्ने हुन्छ। जिल्ला अदालत भनेको सामान्यतया पत्नीले नालिस गर्नुपर्ने अवस्था भयो भने पतिको घर भएको जिल्लाको जिल्ला अदालत नै नालिस गर्ने अदालत हो। यद्यपि कतिपय अवस्थामा पत्नी घरबाट विस्थापित भई अन्य जिल्लाको माइतीमा अथवा कहीँ गएर बसेकी छन् भने कहीँ कहीँ जहाँ पत्नी बसेकी छन् सोही जिल्लामा नालिस गरेको अवस्था पनि देखिन्छ। अब सम्बन्ध विच्छेदका लागि पति अथवा पत्नी मध्ये कसैको उजुरी आइसकेपछि अदालती प्रक्रिया के हुन्छ त भन्ने सन्दर्भमा हेर्दा कुनै पनि एक पक्षको उजुरी आएपछि अदालतले तपाईका विरुद्धमा यस प्रकृतिको सम्बन्ध बिच्छेद गरिपाउँ भन्ने तपाईको पति अथवा पत्नीले यस अदालतमा नालिस गर्नुभएको हुँदा तपाईको सबुत प्रमाण के छ, सम्बन्ध बिच्छेद हुनुपर्ने हो अथवा होइन, के हो, आफ्नो लिखित सबुत प्रमाणसहित आउनुहोला भनेर अदालतले झिकाउने गर्दछ। यस प्रकारबाट निज विपक्षी, हामी झिकाइएको पक्षलाई अदालती भाषामा, कानुनको भाषामा प्रतिवादी भनिन्छ भन्दछौँ। प्रतिवादीलाई झिकाइसकेपछि दुवैको उपस्थिति भइसकेपछि अदालतले सामान्यतया दुवै पक्षलाई यस प्रकारबाट पति पत्नीको सम्बन्ध विच्छेद गर्नु उपयुक्त हुँदैन, मिलेर बस्नुहोस् भनेर सम्झाएर मेलमिलाप गराउने प्रयास हुन्छ। यसरी मेलमिलाप गराउने प्रयास गर्दा गर्दै पनि यी पति पत्नी सम्बन्ध बिच्छेद गर्न निवेदन लिएर आएका पति पत्नीको बीचमा मेलमिलाप हुन नसकेको अवस्थामा भने सम्बन्ध बिच्छेद हुने अवस्था भएमा अदालतले सामान्यतया नालिस परेको, उजुरी परेको एक वर्षपछि सम्बन्ध बिच्छेद हुने गरी निर्णय गर्ने कानुनको व्यवस्था छ। सामान्यतया पत्नीले पतिसँग सम्बन्ध विच्छेदका लागि दाबी गर्नुपर्दा विभिन्न तीन प्रकृतिका दाबीहरू गर्न सक्छिन्। कानुनको व्यवस्था अनुसार कुनै महिलाले आफ्नो पतिसँग सम्बन्ध बिच्छेद गर्नुपर्ने अवस्था भएमा ती महिलाको प्रथम अधिकार के बन्छ भने अंश समेत लिएर उनले पतिसँग सम्बन्ध बिच्छेद गर्न सक्छिन्। त्यसै गरी पत्नीलाई अर्को एउटा अधिकारको रूपमा के व्यवस्था गरिएको छ कानुनमा भने उनले अंश नलिएर पतिबाट निश्चित रकम भराइ पाउन दाबी गर्न पनि उनी स्वतन्त्र छिन्। त्यसै गरी अंश पनि नलिने, कुनै निश्चित रकम पनि नलिने, सादा रूपमा सम्बन्ध बिच्छेद मात्रै गरिपाउँ भनेर पनि उनी नालिस गर्न सक्छिन्। यो पत्नीका लागि कानुनले गरेको व्यवस्था हो। अदालतमा अंशसहित सम्बन्ध बिच्छेद गरिपाउँ भनी कुनै उजुरी आएमा पत्नीले अंश पाउने गरी सम्बन्ध बिच्छेद हुनुपर्ने अवस्था भएमा अदालतले त्यस्ता पति पत्नीका बीचमा भएका अंशबन्डा गर्नुपर्ने सम्पत्तिहरूको विवरण लिएर ती सम्पत्तिहरूबाट पत्नीले कानुन बमोजिम पाउने भाग जो हो त्यो चाहिँ पत्नीलाई दिलाएर सम्बन्ध बिच्छेद हुने गरी निर्णय गर्नुपर्नेछ भन्ने कानुनी व्यवस्था छ। यसरी अंशबन्डा गर्दा त्यस्ता पति पत्नीहरूको सँगसाथमा रहेका अंशबन्डा गर्नुपर्ने सम्पत्तिहरूको विवरण लिइन्छ, जसलाई कानुनी भाषामा ताजाती फाँटवारी माग गर्नु भन्ने हुन्छ। त्यस प्रकारको सम्पत्ति माग गरिसकेपछि ताजाती फाँटवारीमा उल्लेखित सम्पत्तिहरूमा पत्नीको भाग बमोजिम अंश पाउने र सम्बन्ध बिच्छेद हुने गरी निर्णय हुन्छ। कतिपय अवस्थामा पतिले नै निजको बुवा अथवा अन्य अंशियारहरूबाट अंश लिइसकेको अवस्था हुँदैन। त्यस्तो अवस्थामा भने अदालतले अन्य अंशियारहरूको बारेमा कागज गरी खुलाउन लगाई खुल्न आएका सम्पूर्ण अंशियारहरूलाई अदालतको त्यो मिसिलमा झिकाउने र प्रथमत मुद्दामा भएका पति तथा अन्य अंशियारहरू, पतिको अंशियारहरूको बीचमा अंश बन्डा गर्न लगाएर पतिको भागमा पर्ने अंशबाट पत्नीले अंश पाउने गरी निर्णय गर्नुपर्ने अवस्था हुन्छ। कानुनमा यो व्यवस्था छ। अंशबन्डा गर्ने भन्ने विषय केही कार्यविधिगत रूपमा लामो समय लाग्ने विषय हो। यस्तो अवस्थामा कुनै महिलाले अंशबन्डा भई सम्बन्ध बिच्छेद नहुन्जेलसम्मका लागि म घरबाट विस्थापित भइसकेको छु र अर्कोतर्फ मैले अंश समेत पाइसकेको छैन, यो अवस्थामा मेरो जीविकाका लागि निश्चित रकम भराइ पाऊँ भनेर माग गर्न सक्छ। यस्तो अवस्थामा पतिको आम्दानी आयस्ताको विवरण माग गरी सो देखिएका आम्दानी आयस्ताहरूका आधारमा अंशबन्डा भई सम्बन्ध बिच्छेद नभएसम्म अथवा अंशबन्डाको प्रक्रिया पुरा नभएसम्मका लागि त्यस्ती महिलाले निश्चित रकम पाउने गरी अदालतले आदेश गर्न सक्छ। यस्तो महिलाले निश्चित रकम पाउने गरी आदेश भएकोमा अंशबन्डा गर्ने त्यो प्रक्रिया समाप्त नहुँदै त्यस्ता महिलाले अर्को विवाह गरेमा भने अंश तथा त्यो जीविकाको रकम नपाउने व्यवस्था संहिताको 99 नम्बर 99 नम्बरमा प्रष्ट व्यवस्था गरिएको देखिन्छ। यसका अलावा कतिपय अवस्थामा विभिन्न तीनटा अवस्थामा पतिले पत्नीसँग सम्बन्ध बिच्छेद गर्दा पनि पत्नीलाई अंश दिनु नपर्ने गरी विशेष व्यवस्था गरेको हामी पाउँछौँ। ती अवस्थाहरू भनेका चाहिँ पतिलाई पत्नीले नै घरमा खाना लाउन नदिएको अवस्था अथवा घरबाट निकाला गरेको अवस्थामा पतिले सम्बन्ध बिच्छेद गर्ने माग गरेको अवस्था छ भने, अर्को पतिको अङ्गभङ्ग हुने वा कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च रचे गरेमा पत्नीले त्यस प्रकारको काम गरी पतिलाई सम्बन्ध बिच्छेद गर्न बाध्य बनाएको अवस्थामा पनि, र अर्को पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहर भएको अवस्थामा पतिले त्यस्ती पत्नीलाई अंश दिन्न भनेर दाबी गरेको अवस्थामा अंश दिन बाध्य गराउन सक्ने छैन भन्ने व्यवस्था कानुनमा गरिएको छ। पत्नीले मलाई अंश बापतमा एकमुष्ट वा मासिक वा वार्षिक रकम भराइ पाऊँ भनी दाबी गरेको अवस्थामा अदालतले पतिको आम्दानीको आधारमा निश्चित रकम भराइदिन सक्नेछ। तर त्यस्तो रकम त्यस्तो सम्बन्ध बिच्छेद गर्ने पत्नीले अर्को विवाह नगरेसम्मको अवस्थामा मात्रै भराइदिनु पर्ने गरी कानुनमा व्यवस्था भएको देखिन्छ। कुनै सम्पत्ति नभएको पतिमाथि नालिस गरेको अवस्थामा अंशबन्डा गर्नुपर्ने कुनै सम्पत्ति नभएको तर आम्दानी भएको पति छ भने त्यस्तो पत्नीले खाना लाउनका लागि खर्च बढाउने माग गर्न सक्नेछन् भनेर संहिताको दफा 101 मा व्यवस्था गरिएको छ। यसरी सम्पत्ति नभएका कारणले आम्दानीको रकमबाट निश्चित रकम खाना लाउन खर्च बापत भरी पाउने ठहरेकी महिलाले अर्को विवाह गरिन् भने त्यस्तो रकम त्यो पतिले भर्नु पर्दैन। र अर्को अवस्था, पतिको आम्दानी भन्दा पत्नीकै आम्दानी धेरै रहेछ भने पनि यस्तो रकम भर्नु पर्दैन भन्ने व्यवस्था कानुनमा छ। अंश रकम भर्ने लगायतका जुनसुकै सम्बन्धमा पति पत्नीको बीचमा कुनै लिखित रूपमा सहमति भएको अवस्था छ अथवा अदालतमा उनीहरू त्यस सन्दर्भमा कुनै लिखित सहमति गर्न चाहन्छन् भने त्यही सहमति अनुसार हुन्छ भन्ने कानुनमा व्यवस्था छ। तर त्यस प्रकारको सहमति गर्दा कुनै नाबालक सन्तान भएका पति पत्नीको सन्दर्भ छ र पति पत्नीले सम्बन्ध बिच्छेद गर्दाको क्रममा गर्ने त्यस प्रकृतिको सहमतिबाट ती नाबालकहरूको शिक्षा, स्वास्थ्य, लालन पालन, खानपान लगायतका उनीहरूको आधारभूत आवश्यकताका विषयहरूको विपरीत हुने रहेछ भने यसरी नाबालकको हित विपरीत हुने प्रकृतिका सहमतिहरू गर्न भने पाइँदैन भनेर संहिताको 102 नम्बरले प्रष्ट व्यवस्था गरेको पाइन्छ। पति पत्नीको सम्बन्ध बिच्छेद भइसकेपछि ती महिलाले अंश पाइन् र उनी अंश लिएर पतिबाट टाढा भइन्, सम्बन्धबाट टाढा भइन् र पछि गएर त्यस्ती महिलाको मृत्यु भयो भने ती सम्पत्तिहरू के हुन्छन् त भन्ने सन्दर्भमा नेपाल कानुनको व्यवस्था हेर्दा संहिताको 103 नम्बरले के व्यवस्था गरेको छ भने त्यसरी अंश लिएर सम्बन्ध बिच्छेद गरेकी महिलाको मृत्यु भएको अवस्थामा त्यस्तो सम्पत्ति छोराछोरीले पाउँछन् भन्ने व्यवस्था छ। छोराछोरी नभएमा त्यो सम्पत्ति पतिले फिर्ता पाउने व्यवस्था छ। त्यो फिर्ता भन्नाले सम्बन्ध बिच्छेद भएर पाएकी महिलाले मृत्यु हुँदासम्म खर्च गरेर कुनै सम्पत्ति बाँकी रहेको अवस्था रहेछ भने त्यो सम्पत्ति छोराछोरीले र छोराछोरी नभए पतिले पाउने व्यवस्था छ। र त्यसै गरी अन्य प्रकृतिका सम्पत्तिहरू पतिबाट पाएको सम्पत्ति छोराछोरी भए छोराछोरीले र छोराछोरी नभए पतिले पाउने भए र अन्य सम्पत्ति चाहिँ माइतीपट्टिका आफूवालाले पाउनेछन् भन्ने व्यवस्था छ। माथि उल्लेख भए बमोजिम सम्बन्ध बिच्छेद गर्नुपर्ने अवस्थामा पुगेका पति अथवा पत्नीले अथवा दुवैले सम्बन्ध बिच्छेद गरी पाउनका लागि नालिस गर्ने सन्दर्भमा सम्बन्ध बिच्छेद गर्नुपर्ने, मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले अथवा त्यस प्रकारको मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको थाहा पाएको मितिले 3 महिनाभित्र नालिस गर्नुपर्नेछ भन्ने कानुनमा व्यवस्था छ। यसका अतिरिक्त कुनै कुनै अवस्थामा के हुन्छ भने यस प्रकारले सम्बन्ध बिच्छेद गर्ने पति पत्नीका नाबालक सन्तान रहेको अवस्थामा त्यस्ता नाबालक सन्तानको संरक्षकत्व कसले लिने, पालन पोषण कसले गर्ने, ती नाबालक सन्तानहरू औपचारिक रूपमा कोसँग बस्ने भन्ने सम्बन्धमा सम्बन्ध बिच्छेद गर्न चाहने पक्षले प्रष्ट दाबीका साथ अदालतमा नालिस गर्नुपर्छ। एकछिनका लागि कुनै महिला सम्बन्ध बिच्छेद गर्न चाहन्छन्, उनीसँग नाबालक सन्तान छन् भने ती नाबालक सन्तानहरूको संरक्षकत्व स्वयं आफूले लिने हो अथवा ती नाबालकको संरक्षकत्व पतिलाई जिम्मा लगाएर बच्चा नाबालक सन्तान समेत पतिलाई जिम्मा लगाउने हो भन्ने सन्दर्भमा प्रष्ट दाबी गर्नुपर्ने। नाबालकलाई पालन पोषण, रेखदेख, संरक्षण, उनीहरूको शिक्षा, स्वास्थ्य, उपचार लगायतको सन्दर्भमा कसले के कस्तो व्यवस्था गर्ने, पत्नी आफैले राख्ने अवस्था हो भने पतिबाट निश्चित रकम भराइ पाउने हो अथवा नाबालक समेतको सम्पत्ति माग गरेर अंश सम्पत्ति माग गरेर आफैले सम्पूर्ण नाबालकको रेखदेख प्रबन्ध गर्ने हो या के हो, चाहना के हो त्यो सन्दर्भमा, या त कुनै कुनै अवस्थामा पत्नी स्वयं समेत सक्षम रहेको अवस्थामा नाबालक छोराछोरी सन्तान म आफै राख्छु, यिनीहरूको संरक्षण, रेखदेख, शिक्षा, स्वास्थ्य, उपचार लगायतको व्यवस्थाहरू गर्न म सक्षम छु, मेरो यस प्रकृतिको आम्दानी छ, त्यसबाट म गर्छु, गर्न सक्छु भन्ने कुराहरू चाहिँ प्रष्ट दाबी गर्नुपर्ने हुन्छ। अथवा यी नाबालकहरू आफूले आफ्नो संरक्षकत्वमा राख्न नसक्ने अवस्था भए, लोग्नेलाई जिम्मा लाउनु पर्ने अवस्था भए सम्बन्ध बिच्छेद गरी पाऊँ, आफ्नो अंश दिलाइ पाऊँ र यी सन्तानहरू लोग्नेको जिम्मा लगाइ पाऊँ लगायतका नाबालकको सन्दर्भमा के गर्ने चाहना हो भन्ने चाहिँ प्रष्ट रूपमा उल्लेख गरेर नालिस गर्नुपर्ने अवस्था हुन्छ। यस प्रकारले नालिस नगरेको अवस्थामा अदालतले नाबालकको सन्दर्भलाई उच्चतम प्राथमिकता दिँदै के गर्ने, कति नाबालक छन्, यिनीहरूको सन्दर्भमा के गर्ने भनेर बीचमा कार्यविधिगत रूपमा पति पत्नीहरूबाट कागज गराएर पनि नाबालकको हकको ग्यारेन्टी गर्नका लागि अदालत अगाडि बढ्ने देखिन्छ। यसरी आज हामीले सम्बन्ध बिच्छेद सम्बन्धी नेपाल कानुनमा भएका व्यवस्थाहरूको बारेमा सामान्य चर्चा गऱ्यौँ। विभिन्न उल्लेख गरिएका अवस्थाहरू आइपरेमा सम्बन्ध बिच्छेद गर्न सकिने कुराहरू पनि हामीले उल्लेख गरेका छौँ। आशा छ यो सानो प्रस्तुतिले यस प्रकारका पारिवारिक समस्या भएका महानुभावहरूलाई पक्कै पनि केही सहयोग गर्नेछ। अन्त्यमा यो भिडियो मन परेमा यसलाई लाइक गरिदिनु होला। अन्य थप यस सन्दर्भमा केही बुझ्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला र यो भिडियोलाई सब्सक्राइब समेत गरेर सहयोग गरिदिनु होला भन्ने सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दै बिदा हुन्छु। हस्, नमस्कार।